नाना थरीहरू विदेशी डलर आउँछ, यो आउँछ, त्यो आउँछ भनेर हामीलाई भन्छन्। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी डलर र हामीलाई धार्मिकको होइन, हामीलाई त प्रभु येशूको जीवन हामीलाई चाहिन्छ। आमेन। हामीलाई जीवन चाहिन्छ। जो प्रभुले हामीलाई भन्नुभएको छ, म जीवनको रोटी हुँ, म जीवनको पानी हुँ, मलाई खाने र मलाई पिउने कहिले पनि भोकाउने छैन। हालेलुया। कहिले पनि भोकाउने छैन। किन? परमेश्वरले यो कुरालाई दाबी गर्नुभयो। आज म तपाईँहरूलाई यही कुराको वचनद्वारा भने मत्तीको पुस्तकमा जानुहोस्, हेर्न सक्नुहुन्छ। मत्ती 17:1 यसरी लेखेको छ, यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग बोलाएर उच्च पहाडमाथि अलग्गै लैजानुभयो। अलग्गै लैजानुभयो। कसलाई? याकूब, पत्रुस र तिनका भाइ यूहन्नालाई। बुझ्नुभयो नि? आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। दुईमा हेर्नुभयो, र तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्कियो। किनभने उनीहरू चाहिँ मुनि चाहिँ प्रार्थना गर भनेर बस्नुभएको, अनि परमेश्वर चाहिँ कहाँ जानुभयो? माथि डाँडामा जानुभयो र प्रार्थना गरिरहनु भयो। अनि यहाँ हामीले हेऱ्यौँ भने पत्रुस अनि याकूब अनि यूहन्ना चाहिँ प्रभुलाई पत्रुसले यस्तै झटक्क हेऱ्यो, हेर्दाखेरि त दुईजना चाहिँ त्यहाँ चाहिँ परिवर्तन, रूप परिवर्तन भयो। किनभने उहाँ एकदम चम्किलो ज्योति जस्तो प्रभु येशूलाई देखे। अनि उसको दायाँ र बायाँमा स्वर्गदूत अरू दुईजना, एकजना उभिएको ठाउँमा त्यहाँ अरू दुईजना उभिएको देखे। कसले? पत्रुस, लुका र यूहन्नाले। आमेन। अब यहाँनिर उनीहरूले देखे। दुईमा हामीले त्यो देखेपछि अनि एकदम चम्किला तारा जस्तो भयो। अनि यहाँ तिनमा हेऱ्यौँ भने हामीले यहाँनिर लेखेको छ, र उहाँको वस्त्रहरू प्रकाश झैँ सेता भए, अनि मोशा र एलिया उहाँसँगै बातचित गरिरहेका देखा परे। को? मोशा र एलिया भने हामी पुरानो नियममा पढ्छौँ, बुझ्नुभयो नि? मोशाले के गरेका थिए? लाल समुद्रलाई दुई भाग बनाएका। हालेलुया। र एलिया पुरानो नियममा हेऱ्यो भने यी वक्ताहरू, हालेलुया, येशू आउनुभन्दा अगाडिका वक्ताहरू, यिनीहरू चाहिँ कोसँग? येशू प्रभुसँग गफ गरिरहेका थिए। हालेलुया। यहाँनिर हामीले हेऱ्यौँ भने उहाँ चाहिँ गफ गरिरहेका यहाँ देखे। अब पत्रुसले यहाँ हेर्नु नि, पत्रुस त चतुरो छ नि त, अब त्यो बाटो छ नि त मान्छे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ, तपाईँको इच्छा भए म त्यहाँ 3वटा वासस्थान बनाउने छु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा चाहिँ एलियाको निम्ति। उसले चाहिँ के गर्ने छ? 3टा मन्दिर बनाउने कुरा गर्यो। कसले? पत्रुसले। त्यही पत्रुस हो, भाले बाँच्दा 3पल्ट तैँले इन्कार गर्छ भन्दा त्यही पत्रुस हो विश्वास नगर्ने। त्यही पत्रुस प्रभु येशू भन्दा पहिला, पक्राउनु भन्दा पहिला उसले यो वादा पनि गरिसकेको छ कि म तपाईँहरू 3जनाको लागि एउटा मन्दिर बनाउँछु। त्यो पत्रुसले कुरा गरेका छन्। अब यहाँ 5मा हेऱ्यौँ भने तिनी बोल्दा बोल्दै, सुन्नुहोस् है फेरि, तिनले त्यो भन्दा भन्दै के भयो त? 5मा तिनले बोल्दा बोल्दै चम्किलो बादलले तिनलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनका कुरा सुन। अब हामीले कसको कुरा सुन्नुपर्ने रहेछ यो संसारमा? प्रभु येशूको। अब सुन्ने कसरी त? सुन्ने कसरी? यहाँ लाग्छ नि त, होइन? कसरी सुन्ने? यसको बारेमा पनि म बताउँछु। यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन भनेर भन्नुभयो। अब हामीले 6मा आएर यहाँ हेऱ्यौँ भने जब यो सुने तब तिनीहरू अति भयभीत भएर घोप्टो परे। अब त्यो त परमेश्वर त आगो हुनुहुन्छ थाहा छ सबैलाई। अनि घोप्टो परेर उनीहरू प्रार्थना गर्न थाले। के गर्न थाले? प्रार्थना गर्न थाले। तर साथमा हेऱ्यो भने तर येशूले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराऊ। उनीहरू डराएर घोप्टो परेका थिए, प्रार्थना गर्न थालेका थिए, डराएर घोप्टो परेका थिए। तर येशूले आएर भन्नुभयो, सुन्नुभयो, नडराऊ। हालेलुया। छोएर भन्नुभयो, नडराऊ। हामी कतिपय भन्छौँ नि येशूले छुनुभयो मलाई, है, गाना पनि गाउँ। आठमा हेर्नुभयो भने यहाँ लेखेको छ, जब तिनीहरूले आफ्ना आँखा उचाले येशू बाहेक तिनीहरूले अरू कसैलाई देखेन। जब येशूले छुनुभयो अनि भन्नुभयो उठ, अनि उठे। उठिसकेपछि आँखा उचालेर हेर्दा केही पनि छैन, सबै डर। हालेलुया। अब हामीलाई परमेश्वरले के भन्नुभयो त? यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। तपाईँ र हामीले कसको कुरा? येशूको कुरा सुन्नुपर्दछ। सुन्ने माध्यम तपाईँहरूसँग छ। हालेलुया। अब हिब्रू, म हिब्रूको पुस्तकमा तपाईँलाई लान्छु। यहाँ हिब्रूमा परमेश्वरले हिब्रू 1:1 कसैले पढिदिनुहोस् त। हिब्रू 1:1।
प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो।
आमेन। परमेश्वर बोल्नु। पहिला येशू ख्रीष्ट आउनुभन्दा पहिला चाहिँ आफ्ना अगमवक्ता जसरी मोशालाई राखौँ, नोहलाई राखौँ, एलियालाई राखौँ, हैन, यस्ता रानीलाई राखौँ, अर्थात् नोहलाई राखौँ, अर्थात् योभन्दा पहिला जति वक्ताहरू थिए, हैन, दाउद राजाहरू थिए, यी जति पनि थिए, उनीहरूसँग चाहिँ को बोल्नुहुन्थ्यो? परमेश्वर बोल्नुहुन्थ्यो। आमेन। परमेश्वर यसो गर, नोहलाई किन भन्नुभएको छ? 40 दिन पानी आउँछ, त्यहाँनिर नाउ बनाउनु अनि त्यहाँनिर चाहिँ यसो गर्नु भनेर भन्नुभएको थियो। अब नोहलाई त्यसो भन्नु भने मोशालाई लट्ठी किन दिनुभयो त? त्यो लट्ठीद्वारा लाल समुद्रमा दुई भाग बनाएर आफ्ना सेवकहरूलाई बचाउने र हर प्रकारका बन्धनबाट उहाँले छुटकारा गराउने आफ्ना वक्ताहरूसँग बोल्नुहुन्थ्यो। र त्यो भविष्यवाणी जब येशू आउनुभन्दा अगाडि वक्ताहरूले आज येशू हुनुहुन्न यो संसारमा भनेर हामी भन्छौँ, अरे अहिले हामी कहाँ हुनुहुन्छ त? परमेश्वर पिताको दाहिने बाहुलीमा छ भनेर धर्मशास्त्रले भन्छ। त्यही भएर येशूले भन्छ, धन्यका तिनीहरू हुन् जसले मेरो कुरा, जसले मलाई देख्दैन र पनि मलाई विश्वास गर्छ, र तिमीहरू देख्दा पनि मलाई विश्वास गर्दैन। धन्यका हौँ क्या हामी चाहिँ धन्यका हौँ, जसले हामीले देखेको छैनौँ तर हामी विश्वास गर्दछौँ येशूको यो माध्यम, बाइबल माध्यम। हालेलुया। के माध्यम? बाइबल माध्यम। त्यही भएर येशूले भन्नुभएको छ, धन्यका तिनीहरू जसले मलाई देख्दैन र पनि विश्वास गर्छ। बुझ्नुभयो नि? जसले मलाई देख्दैन र पनि विश्वास गर्छ। र हामीहरू तपाईँहरू चाहिँ धन्यका हौँ उहाँको नजरमा। र यहाँ प्राचीन कालको त्यो समयमा चाहिँ हाम्रा पिता पुर्खासँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, धेरै तरिकाले बोल्नुभयो, हैन। मोशालाई कतिजना कहाँ कहाँ लैजानु अनि सुसमाचार सुनाउनु, यो सबै कुराहरू उहाँले भन्नुभयो। अनि यो पुरानो नियममा हामीले हेऱ्यौँ भने धेरै दाउद राजादेखि लिएर हामीले उता हेर्दै यशैया अगमवक्ताहरू, यिर्मिया अगमवक्ताहरूसँग धेरै प्रभु बोल्नुभएको छ। हालेलुया, आमेन। र यहाँ दुईमा हेर्नुभयो भने फेरि, तर ती आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। आमेन। मेरो कुरा तपाईँहरूले बुझ्नुभयो नि? अब अहिलेको त्यो प्राचीन कालको थियो समय भने अबको समयमा चाहिँ येशू आफ्नो पुत्र भने को त? परमेश्वरको पुत्र को त? येशू। हालेलुया।
यसरी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। को भन्दाखेरि आफ्नो पुत्र, परमेश्वरको पुत्र येशू, येशूद्वारा हामीसँग बोल्नुभयो। भन्नुभयो जीवनको रोटी म हुँ, मलाई खानेले मलाई पिउने भोगाउने शरीर तिर्काउँछन्। अन्धोलाई आँख दिनुभयो, लङ्गडोलाई हिँड्ने बनाउनु भयो, मृत्युलाई जीवित बनाउनु भयो। तर यहाँ मानिसले उहाँमाथि कतिले ठट्टा उडायो, मजाक उडायो। तर यहाँ चाहिँ हामीले पुत्रलाई नै उहाँको हक अधिकार चाहिँ दिनुभएको छ। कसलाई? आफ्नो पुत्रलाई। कसको पुत्र? येशू। हालेलुया। परमेश्वरको पुत्र को हो त? येशू हुनुहुन्छ। अनि उहाँलाई नै हक अधिकार दिइसक्नु भएको छ। अनि हामी कसको कुरा सुन्ने? येशूको। हिजो अरूले वक्ताहरूको कुरा सुन्थे, हैन? अब हामीले सुन्ने कसको? येशूको। कहाँ मार्फत सुन्ने, को मार्फत सुन्ने, कसरी सुन्ने, यो तपाईँलाई अचम्म लाग्ला। येशू त हुनुहुन्न, कहाँ सुन्ने? तपाईँसँग यो छ, यहाँ यो छ तपाईँसँग बाइबल छ तपाईँसँग। यसले तपाईँ एक एक येशूले बोल्नुभएका कुराहरू तपाईँसँग छ, एक एक कुरा तपाईँहरूसँग छ, तपाईँको हातमा छ, यहाँ छ, सिक्नु। अनि यसद्वारा मात्रै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। तर पत्रुसले नै उहाँले सबै कुरा उत्तराधिकार, आफ्नो बाउको अधिकारी गर्ने त छोरै हुन्छ नि त, होइन र? छिमेकीले त गर्दैन, होइन? यहाँ लिएर अनि नियुक्त गर्नुभएको छ। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। अब उहाँद्वारा नै समस्त रच्नु भएको छ। त्यस कारणले हामी कुनै धार्मिकमा छैनौँ, यो सोच्नुहोस्, हामी कुनै धार्मिकमा छैनौँ, तर एउटा आज्ञाकारितामा र जीवनको खोजीमा, जीवनको तलासमा छौँ। कहाँ हामीलाई शान्ति पाइन्छ, कहाँ हामीलाई आनन्द पाइन्छ, कहाँ हामीलाई स्वतन्त्र पाइन्छ, त्यसको तलासमा हामी छौँ। हामी धार्मिक खोजीमा होइन, हामी शान्तिको खोजीमा छौँ। हालेलुया। जीवनको खोजीमा छौँ, शान्तिको खोजीमा, जीवनको खोजीमा। हामीलाई यही खोजीहरू किन चाहिएको भन्दाखेरि यसको चाहिँ रहस्यको ताला चाबी चाहिँ प्रभु येशूसँग मात्रै छ। आमेन, हालेलुया। तपाईँहरूलाई यूहन्ना सुसमाचार यूहन्ना 1:1 कसैले पढिदिनुहुन्छ? सुसमाचार यूहन्ना 1:1।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
हो, के हुनुहुन्थ्यो? आदिमा वचन हुनुहुन्थ्यो। वचन कोसँग थियो? परमेश्वर हुनुहुन्थ्यो। अनि वचन परमेश्वर हुनुहुन्थ्यो। वचन परमेश्वर थियो, हैन? अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। ल, वचन परमेश्वर हुनुहुन्थ्यो, पहिले वचन परमेश्वरसँग थियो, यानि कि परमेश्वरको पुत्रमाथि यो हामीले विश्वास र भरोसा गर्नुपर्छ। आमेन। र 14 हेर्नुभयो भने यहाँ के लेखेको छ? अनि वचन दोधारे हुनुहुन्थ्यो। अनि वचन के हुन्थ्यो? दोधारे हुनुहुन्थ्यो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हेर्नुहोस् है, हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। त्यो को? येशू ख्रीष्ट। त्यो को? येशू ख्रीष्ट। अब हाम्रो बीचमा भनेको मत्ती, मर्कुस, यूहन्ना, लुका भनेर हामी भन्छौँ नि, अझै हाम्रो नानी कति मजाले नयाँ करारको पुरानो करारको कति मजाले दिँदै थियो। हो, त्यही वक्ता, त्यही चेलाहरू, 12 जना चेलाहरूको बीचमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यहाँ उहाँले के गर्नुभयो? अचम्म अचम्मको कामहरू गर्नुभएको थियो। मुर्दोलाई जिउँदो पार्ने, अन्धोलाई देखाउने, बहिरोलाई सुनाउने, लङ्गडोलाई हिँडाउने, कुष्ठघाती छारे रोग, 12 वर्षसम्म खुन बगेको स्त्री, यी सबै काम परमेश्वरले गर्नुभयो। जब भोकाएका थिए 5000 इजरायली, दुई माछा र 5 रोटीमा डालाका डाला खुवाएर पनि बचे। यो आश्चर्य काम कसले गरे? परमेश्वरको पुत्र येशूले गर्नुभयो। आमेन। जब हाम्रो समाजमा यस्ता वचनहरू दिएको छ भने हामी कसको कुरा सुन्ने, कसलाई चाहिँ मान्ने? हामी येशूलाई मान्ने, येशूको कुरालाई सुन्ने, येशूको कुरालाई मनन गर्ने, अनि येशू नै सत्यताको हुनुहुन्छ यहाँ। अनि वचन दोधारे हुनुहुन्थ्यो र अनुग्रह र सत्यताको हुनुहुन्थ्यो। वचन दोधारे भन्दाखेरि त्यहाँ जब प्रभु येशूले भन्नुभएको थियो, जब अन्धालाई छुने बित्तिकै आँखा देख्न थाल्थ्यो, अन्धाले गएर शास्त्री फरिसीहरूको छेउमा भन्छ, अरे त आजको दिन अन्धा भएको मान्छे कहाँ आइस यहाँबाट, कुष्ठ भएको मान्छे कहाँ आइस यहाँबाट, जसले मलाई भन्यो चङ्गायो उसले भन बोरा उठा अनि जा भनौँ न त, को छ त्यो? खै उहाँको नाम थाहा पनि छैन, उहाँलाई पनि देखेको पनि छैन। फेरि त्यो खोजीमा लाग्न थाल्यो त्यो बिमारी मान्छे, बुझ्नुभयो नि, जो कुष्ठघातले सताइएको, रोगले सताइएको, बजिरहेको मान्छे जब भेट्यो उहाँलाई थाहा भयो यो येशू हो भन्ने, त उहाँनिर अरूलाई रिस उठ्न थाल्यो, अब यति ठुलो काम गर्यो, हामीलाई त अब भोलिदेखि कसैले मान्दैन, मान्छेहरू यहाँ छ, बुझ्नुभयो नि, मान्छेहरू यहाँ छ, भोलिदेखि हामीलाई कसैले मान्दैन, अब यति त्यति ठुल्ठुलो काम गर्नु थाल्यो सबै। अनि उहाँ षड्यन्त्र रच्न थाले, अब यसलाई कसरी पार्ने यहाँनिर, बुझ्नुभयो नि? हो, यहाँनिर हामीले बुझ्नुपर्छ दुई धारे भन्ने कुरो। यहाँ एकजना बिचरा पीडित रोगले थप्रिएको मानिसलाई निको पार्नुभयो, उसले सत्यताको वचन पायो, ऊ निको भयो र अर्को जहरिलो साँपको जस्तो भयो कि उसले निको पारेकोमा ऊ दुखित भयो, ऊ बिमारी हुनु पर्थ्यो, लड्नु पर्थ्यो, मर्नु पर्थ्यो, सड्नु पर्थ्यो, उनीहरूको चाहना थियो। तर परमेश्वरको चाहना त्यो छैन। त्यो परमेश्वरको चाहना चाहिँ मानिसलाई कसरी हुन्छ निको पार्ने मात्रै परमेश्वरको चाहना हुन्छ। मानिस कसरी चङ्गिन्छ त्यो मात्रै चाहना हुन्छ परमेश्वरको। तर यहाँनिर तिनीहरूको चाहना हो, यही एउटा दुई धारे तरवार हुन्छ। कसैलाई यो वचन बोलो भने मिठो मह जस्तो हुन्छ, कसैलाई यही वचन बोलो भने मलाई नै घोची घोची बानेकोलाई यो पास्टरले भनेर त्यसलाई तितो हुन्छ, किनभने त्यसले बिगारेको हुन्छ, त्यसले गल्ती गरेको हुन्छ। तर यहाँ वचनले कहिले पनि त्यसलाई र यसलाई छुट्याएको हुँदैन। वचन सत्यता हुन्छ, वचन सही हुन्छ, तर घोचेर भन मलाई, घोचेर भन है यसले मलाई भनेर उनीहरू यो नाटक गर्छ। तर त्यो होइन, त्यो भनेको एउटालाई बहुत राम्रो कुरा यो चाहिँ हो, उसलाई मन लागेको हुन्छ नि त, होइन? अनि अर्कोलाई चाहिँ मलाई नै यसले भनौँ भने कक्कर हुन्छ, मन मनमा भित्रभित्र के अनि फेरि हेर्छ पास्टरलाई, अनि फेरि पास्टरले भनिरहेको हुन्छ, ऊ एकदम बट्टाइरहेको भित्र। अनि एउटालाई आनन्द आइरहेको छ, एउटालाई रिस उठिरहेको छ, दुई धारे तरवार यस्तो हुन्छ। बुझ्नुभयो नि? एउटालाई मजा आइरहेको छ, सत्यताको वचन दिएको छ भनेर, एउटालाई चाहिँ रिस उठिरहेको छ, किनभने उसले गल्ती गरिरहेको छ, होइन? अब गल्ती गरेको मान्छेलाई अब त्यो भन्नु भने त बा मलाई उसले गल्ती गरेर दिएको छैन, कसैले पनि दिएको छैन, ऊ लुकेर गरिरहेको छ, होइन? तर यहाँ के छ, मलाई कहाँ दिएको कि कहाँ कि कहाँनिर जाने यसले भनेर उसले आत्माबाट उयो चोरलाई पहिला के भन्छ, बुढाचार भन्छ, के भन्छ भने पहिला जान्छ अरे नि, त्यही तरिकाको हो, अरू केही पनि। हालेलुया। त्यस कारणले हामी परमेश्वरको वचन सुन्नुपर्छ, जो प्रभु येशूको वचन। हालेलुया, आमेन। रोमी 10:17 जयलाई पढ्नु त ठुलो आवाजले। रोमी 10:17।
यसरी लेखेको छ रोमी 10:17मा, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
आमेन। परमेश्वरले पढाइमा आशिष हो। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ। बुझ्नुभयो नि? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचार आउँछ। हालेलुया। त्यो चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। र हामीले के सुनेका छौँ त? येशूले गर्नुभएको आश्चर्य कामहरू सुनेका छौँ।
येशूले रोगीहरूलाई निको पार्नु भएको सुनेका छौँ, अशान्तिहरूलाई शान्तिमा ल्याएको सुनेका छौँ, अनि हर प्रकारका रोग र बन्धनमा बझिरहेका खराब आत्माहरू, सबै तान्त्रिक आत्माहरूलाई निकालेको हामीले सुनेका छौँ। अनि हामी येशूको वचनलाई मात्रै फलो गर्छौँ। एउटा कुरो तपाईँहरूलाई बहुत मजा लाग्दो कुरो छ, यो बाइबल एउटा मजा लाग्दो कुरो तपाईँहरूलाई छ कि यो बाइबल है तपाईँहरूले बजारमा किन्न पाउनुहुन्छ, तपाईँहरूले धर्मशास्त्र बाइबल किन्न पाउनुहुन्छ, पढ्नुहोस्। तर गजबका प्रियहरू यहाँ छ, तपाईँ कसरी छुने बित्तिकै पुर्लुक लड्नुहुन्छ? के यहाँ चुनामुना लेखेको छ? यहाँ कुनै तान्त्रिक कुरा छ र? तपाईँलाई कुनै भूत आत्मा प्रेत आत्मा कुनै पनि त्यस्तो लागेको छ भने तपाईँलाई त्यसलाई छुने बित्तिकै त्यो आफै गर्छ। किन? किनभने मेरो परमेश्वर आगो हुनुहुन्छ, मेरो परमेश्वर आगो हुनुहुन्छ। बुझ्नुभयो नि? पानीलाई आगो बनाउने मेरो परमेश्वर, तेललाई आगो बनाउने मेरो परमेश्वर, रुमाललाई आगो बनाउने, कपडालाई। तर यो कपडामा आगो देख्नुहुन्न, तर यहाँ आगो बलिरहेको छ। बुझ्नुभयो नि? तपाईँ त्यसको अर्थ बुझ्न चाहनुहुन्छ भने पुरानो नियममा जानुहोस्, मोसाले देखेका छन् त्यहाँनिर आगो दन्किरहेको थियो भुरभुरी, तर त्यहाँ झारपातहरू केही पनि जलेको थिएन। अरे अचम्म लाग्यो मोसाले, अरे के हो आगो लागिरहेको छ, त्यो झारपात केही पनि जलेको छैन। अनि गए मोसा, हेरे केही पनि जलेको थिएन। अनि प्रभुले भन्नुभयो म आगो। हालेलुया। त्यस कारणले हामीले देख्दैनौँ, हाम्रो आँखाले देख्दैन, त्यो त मोसालाई परमेश्वरले चलाउनको लागि आफ्नो वक्ता चुन्नको लागि। अहिले म पनि धेरै वर्षदेखि, धेरै समयदेखि परमेश्वरमा छु, तर मैले अनुभव नगरेका कुराहरू, मैले नजानेका कुराहरू परमेश्वरले नै मलाई सिकाउनु भयो। तपाईँलाई लाग्दो होला कि यसले कहाँ पेन्टिसी पढ्यो, कहाँ पढ्यो, के पढ्यो, कसो पढ्यो। मैले कहीँ पनि पढाएँ, मैले बाइबल पढेको छु। यति विश्वास छ जो ती वक्ताहरूले गरे, परमेश्वरले मलाई पनि त्यो वक्ताहरूभन्दा कम बनाउनुहुन्न, यति विश्वास छ मलाई। किनभने हामी विश्वासीहरू हौँ, विश्वास पहिलो नम्बर जग हाम्रो, अनि मात्र हामी विश्वासमा अगाडि बढ्न सक्छौँ। अनि कसरी चुन्ने भन्ने कुरा मैले तपाईँलाई भने, बाइबल तपाईँहरूसँग छ, बाइबल पढ्नुहोस्, येशूको वचनलाई फलो गर्नुहोस्। अब त्यो समय गएको, मोसा तिमी मलाई अहिले भनिरहेछौ, तर तिमीले भाले बाँच्नुभन्दा पत्रुसलाई भाले बाँच्नुभन्दा अगाडि तिमीले तीनपल्ट मलाई इन्कार गर्छौ। प्रभु, तपाईँ जान जानुहुन्छ, तपाईँ मर्नु भने म पनि मर्छु। तिमीले इन्कार गर्नेछौ? होइन, तिमीले इन्कार गर्नेछौ। नभन्दै येशूलाई लिएर गयो, लुक्छु, अरे यता लुक्छु, यो पनि के? जब भाले बाँच्नु तीनपल्ट पछाडि 3 बजे कुकुरी कहाँ गर्दा उनले तीनपल्ट इन्कार गरिसकेको, अनि कुकुरी कहाँ गर्दा प्रभुले हेर्नुभयो, उसले मुसाले गएर दिवालमा टाउको ठोक्न थाल्यो। साँच्चै प्रभुले त पहिले भन्नुभएको थियो, म के गर्नु, के गर्नु, केही पनि नगर्नु, पहिले प्रभुले भनिसक्नु भएको। त्यस कारणले म तपाईँहरूलाई भन्दछु, यो आफ्नो वक्तासँग परमेश्वर बोल्नुहुन्छ। आमेन। म ढिलो गर्ने थिएन, अब म लास्ट एन्ड गर्नेछु। पहिलो कोरिन्थी 8:6 यहाँ हेरियो भने यहाँ के छ भने, तथा हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि सबै उनैकै निम्ति हामी जिउँछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आएर जसद्वारा हामी जिन्छौँ। आमेन। हो, एउटै पिता हुनुहुन्छ अनि एउटै हाम्रो पिता हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँकै निम्ति एउटै ख्रीष्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुन आएर जसद्वारा हामी जिन्छौँ। आज हामी जिएका छौँ येशूको निम्ति, येशूले हामीलाई जियाएको छ। आज हामी येशूको निम्ति जिउनुपर्छ। येशूको निम्ति नै हामी यो संसारमा रहँदा पनि यो संसार पछाडि पनि येशूकै निम्ति हामी जिउनु बाँच्नु पर्दछ। यो संसारबाट हामी गइसकेपछि नि जहाँ फुलै फुल बगैँची बगैँचा हो, जहाँ दुध र मह बग्ने, जहाँ आनन्द, न घाम न पानी न हावा न बतास न टेन्सन न फिकर न भोग न चिन्ता न केही आनन्द। कमाउनु कसैको लागि परेन, कसैको लागि दिनु पनि परेन, कसैलाई हेर्नु पनि परेन, एउटै परमेश्वरको महिमा। यो आवाज तपाईँको कानमा गुन्जियो, शान्तिसँग सुन्नुहोस्। त्यो आवाजले तपाईँलाई महिमा उचालिरहेको हुन्छ, उचालिरहेको हुन्छ। हो, यो ठाउँमा जानको लागि हामीले यो प्रेरणा यो खोज्नुपर्छ। अहिले पानी पर्छ, अरे कति पानी पर्यो, अनि घाम आयो, कति घाम आयो, छोराछोरी आउँदा बिमारी हुन्छ, अनि पैसा छैन, यो छैन, त्यो छैन, यो टेन्सन, त्यो टेन्सन, टेन्सनै टेन्सनको जीवन हामी जिएका छौँ। हालेलुया। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दियोस्। अब यूहन्ना सुसमाचार यूहन्ना 1:3 पढ्नेछु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यूहन्ना 1:3 सबै थोक उहाँद्वारा बनियो र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। हालेलुया। सबै थोक परमेश्वरद्वारा नै बनियो र उहाँ बाहेक अरू कुनै पनि थोक बनिएन। जे बनियो, मानिस बनियो, पशु बनियो, प्राणी बनियो, यहाँ भएका सारा संसारमा भएका जति पनि थोकहरू छन् परमेश्वरद्वारा नै बनियो। अनि परमेश्वर त्यो चिजलाई प्रेम गर्नुहुन्छ जो चिज परमेश्वरले बनाउनु भएको चिज हो। अनि सबैभन्दा बहुमूल्य बनाउनु भएको त्यो मानिस, त्यो मानिस। अनि यो मानिसलाई प्रेम गर्नुहुन्छ, तर त्यही मानिसले गद्दार गरेको कारणले अस्तिको हप्ता मैले तपाईँहरूलाई यही कुरा सुनाएको थिएँ कि के मानिस, के पशु, के प्राणी, के यो सबै यहाँ वाहियात छ भनेर दुखी पनि हुनुभएको छ परमेश्वर। र यहाँ परमेश्वरले भनिरहनु भएको छ, म मानिस छु। हालेलुया। अनि यहाँ मानिसलाई किन यति प्रेम गर्नुहुन्छ परमेश्वरले? मानिसलाई यति प्रेम किन गर्नुहुन्छ परमेश्वरले? सबै थोक उहाँद्वारा नै बनियो र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। परमेश्वर बिना कुनै पनि थोक बनिएन। एउटा धानको गाभो रोप्नु यदि परमेश्वरको इच्छा छैन भने त्यो गाभो त्यतिखेरै मुनिबाट किरा पठाएर कुटुक्क खाइदिएर तपाईँको धान मारिदिन्छ। जसरी तेस्रो यूहन्नामा हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ कि जुन ठाउँमा पठाइएको व्यक्ति त्यहाँ जाँदा एउटा फर्सी रोपिदिनु भयो परमेश्वरले, अनि फर्सीमा आनन्दले घाम लागेको ठाउँमा सुतेर त्यो हावा पनि आइरहन्थ्यो, भरे राखिदिने, फर्सी पनि काटिदिनु, उपाधिरहेको थियो यो हो। यो कुरो हामी रिस गर्ने, डाहा गर्ने हामी को कोही पनि होइन। हामी त एकछिनको लागि रिस डाहा गर्छौँ, तर यो तपाईँको मुखबाट सास फेर्नको लागि परमेश्वरलाई कुर्नुपर्छ, सहयोग गर्नु। हालेलुया। किनभने जीवनको सास दिएर, आफ्नो जीवनको सास दिएर तपाईँलाई जीवन बनाउने परमेश्वर। हालेलुया। त्यस कारणले परमेश्वरको दास दासीहरू, तपाईँहरूले कहिले पनि टेन्सन, फिकर, चिन्ता लिनु हुँदैन। म अन्त्य गर्दैछु रोमीको पुस्तकमा लगेर रोमी 11:36 म जानेछु, जो लास्ट पद हो। किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। हो, उहाँलाई नै सदा सर्वदा आमेन, आमेन, आमेन। हाम्रो जीवन शरीर उहाँबाटै बनेको अनि उहाँलाई नै हामीले, किनभने सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन उहाँले नै सदा सर्वदा महिमा होस्। हाम्रो जीवनबाट यही नै परमेश्वर चाहनुहुन्छ, अरू केही पनि चाहनुहुन्न। त्यस कारणले हामी कुनै धार्मिक होइनौँ, हामी कुनै धार्मिकतामा होइनौँ। र यहाँनिर पत्रुस यूहन्ना, याकूबले त्यो चिन्हहरू देखे जहाँनिर परमेश्वरको चाहिँ लाई जब बादलले ढाकिरहेको बेला अनि पत्रुसले भने, म तीनजनाको नाममा एउटा मन्दिर बनाउँछु। त्यतिखेर परमेश्वरले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्। के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन, यिनको कुरा ध्यान देऊ, यिनले के भन्छन् त्यसलाई फलो गर र अगाडि बढ। र परमेश्वरले यो कुरा भनिसक्नु भएको भने परमेश्वरको पुत्र येशू हुनुहुन्छ। येशू चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ, शिक्षा हुनुहुन्छ। उहाँले हामीलाई शिक्षा दिनुभएको कुराहरूलाई हामीले फलो गर्ने हो अनि उहाँको शिक्षा अनुसार हामी अगाडि बढ्ने हो। हाम्रो घरमा शान्ति आनन्द, हाम्रो परिवारमा शान्ति आनन्द, सबैमा शान्ति आनन्द हुनुहुन्छ। यस वचनद्वारा तपाईँहरू तपाईँको घर परिवारमा आज परमेश्वरले 100 गुणा आशिष दिनुहुन्छ। यस वचनद्वारा तपाईँहरूले फलो गर्नुहोस्, यो वचनलाई तपाईँहरूले मनन गर्नुहोस्, आज तपाईँलाई परमेश्वरले 100% आशिष दिनुहुन्छ। तर यो सुन्नेलाई परमेश्वरले सुनको माला दिनुभएको। आज जतिले तपाईँहरूले सुन्नुभएको छ सुनको माला हो, म भन्नेलाई केही चाहिएन, प्रभुले मलाई फुलकै माला दिउन्, तर मेरो बोल्ने बेलामा मुखमा परमेश्वरले यस्तै पवित्र वचन फेरि पनि हालिदिउन्। र आज तपाईँहरूले जति सुन्नुभएको छ, जतिले जान्नुभएको छ, साँचो शिक्षा येशूबाट हो, साँचो शिक्षा येशूबाट छ। र साँचो चाहिँ हामी धार्मिक होइन रहेछौँ, हामी चाहिँ साँचो परमेश्वरको दास दासी रहेछौँ र हामी चाहिँ उहाँको वचन सुन्नुपर्ने रहेछ र उहाँको आज्ञालाई पालन गर्नुपर्ने रहेछ भन्ने पक्षमा तपाईँ जानुपर्दछ र उहाँ पनि जानुपर्दछ। हामीले अरूलाई पनि यसरी कुराहरू शिक्षाहरू सुनाउनु पर्दछ। येशूको जय होस्, तपाईँहरू सबैको घरमा फलो होस्। आमेन।